सुरुको दिनमा सुदूरपश्चिम भनेपछि हली, छाउपडी, एड्स लगायतका यी विभिन्न विषयवस्तुहरूको मात्रै चर्चा हुने र त्यो बाहेक अरू केही छैन त्यहाँ भन्ने खालको एकातिर थियो। पछिल्लो अवस्थामा अर्को कुरा के आयो भने सुदूरपश्चिम कल्चरल्ली रिच छ, एउटा सांस्कृतिक आभा बोकेको ठाउँ हो। चौली हाले सैसा फुला बान्ने कोइया थिन, चौली हाले सैसा फुला बान्ने कोइया थिन, अत्तालियो बैसा बाल्यकाल त सुलै थियो। खास डेउडा भनेपछि डेउडा तपाईँको 1.5 पैतलीको चालमा 1.5वटा पङ्क्ति उच्चारण गरेर साङ्लो अठ्याए जस्तो हात चाहिँ एकअर्काको अठ्याएर खेलिने नृत्यसहितको खेल हो। जान्छ गैरी डोटी यो बाटो कहाँ जाने रहेछ, जान्छ गैरी डोटी। अब त्यो चाल चालिन्छ। यसका भाकाहरू थुप्रै छन्। मात्रै जीवनको किनार बिटुलो पार्यौ तिमीले किन, मात्रै जीवनको किनार बिटुलो पार्यौ तिमीले किन, मान्छे भई दिलका पराग यसरी झार्यौ तिमीले किन।
नेपाल आजमा आज हामीसँग कवि तथा संस्कृतिकर्मी हेमन्त विवश हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँलाई हेर्दै आउँदाखेरि देशका विभिन्न स्थानमा तपाईँ कविता सुनाउँदै जानुभयो। एकल कविता वाचन तपाईँका जति जति ठाउँमा भए ती सबै आकर्षणको केन्द्र रहे र धेरैलाई ताने पनि। स्वयं तपाईँले के अनुभव गर्नुभयो?
अब मलाई चाहिँ एकातिर आफ्नो सृजना पस्किन पाउँदाखेरि थोरै खुसी र आफ्नो मौलिकता कसैलाई चाहिँ को सामनेमा व्यक्त गर्नु पाउनु खुसीको कुरा स्वाभाविक नै हुन्छ। अर्कोतिर म चाहिँ सुदूरपश्चिमको कला संस्कृतिलाई चाहिँ साहित्य मार्फत अगाडि ल्याउन खोजिरहेको थिएँ र त्यो थोरै मात्रामा भए पनि त्यसको केही चिनारी दिन सके कि भन्ने खालको अनुभूति भएको हो त्यो कार्यक्रमबाट।
आफ्ना सिर्जनाहरूमा सुदूरपश्चिमका कस्ता कस्ता किसिमका विषयवस्तु अथवा भनौँ त्यहाँको सुगन्ध आउने किसिमका मेटेरियल तपाईँले आफ्ना सिर्जनामा हाल्नुभयो र त्यसले प्रचार प्रसार गर्ने मौका पायो।
सुदूरपश्चिम दुई तीन किसिमले अहिले समाजमा भनौँ अब राष्ट्रमा चिनिन थालियो। सुरुको दिनमा सुदूरपश्चिम भनेपछि हली, छाउपडी, एड्स लगायतका यी विभिन्न विषयवस्तुहरूको मात्रै चर्चा हुने र त्यो बाहेक अरू केही छैन त्यहाँ भन्ने खालको एकातिर थियो। पछिल्लो अवस्थामा अर्को कुरा के आयो भने सुदूरपश्चिम कल्चरल्ली रिच छ, एउटा सांस्कृतिक आभा बोकेको ठाउँ हो भन्ने खालको सोचाइ पनि मान्छेमा आयो र त्यहाँको लोक संस्कृतिले धेरैको मनलाई छोयो, मन मस्तिष्कलाई छोयो र ती डेउडा भाकाहरू, त्यहाँका विभिन्न चाडपर्वहरूमा गाइने चैत धमारी लगायतका त्यसको अध्ययन हुन थाल्यो र ती कुराप्रति मान्छे अलिकति यतातिरको मान्छे पनि थोरै लगाव रह्यो उनीहरूको पनि। र ती कुराहरू केही विकृति विडम्बनाका कुराहरू, केही चाहिँ बाहिर आउन नसकेका पोजिटिभ कुराहरू, तिनलाई चाहिँ कसरी ल्याउने, विकृतिलाई कसरी कम गर्ने, पोजिटिभ कुरालाई कसरी उजागर गर्ने, यी दुईटै कुरालाई चाहिँ ध्यान दिएर म अगाडि बढ्नु खोजेको हो खास।
भनेपछि तपाईँ आफ्नो सिर्जना मार्फत समाज बदल्न चाहनुहुन्छ?
त्यो त स्वाभाविक नै हो, किनभने हामी कुनै स्रष्टाले भन्छ म आफ्नो खुसीको लागि, आफ्नो खुसी एकातिर होला, तर चाहिँ आफ्नो खुसीको लागि मात्रै लेख्दाखेरि समाजले के पाउने त आखिर। गीत, सङ्गीत, साहित्य, कला यसले चाहिँ समाज रूपान्तरणको एउटा वाहक पनि हो। त्यसकारण यो मार्फत समाज रूपान्तरण गर्न एउटा आधार खडा हुन्छ। यो पनि एउटा बेसिकल्ली समाज आधार परिवर्तन गर्ने।
अनि यो सिर्जना भन्ने कुरा जो छ, चाहे गीत होस्, कविता होस्, गजल होस् या लेख होस्, या आफ्ना मनका भावहरूलाई अन्य कुनै विधा मार्फत उतार्ने कुरा होस्, त्यो चाहिँ के उद्देश्य लिएर लेख्नु र स्वतःस्फूर्त आफ्नो मनमा प्रकट भएका चिजहरूलाई लेख्नुमा फरक होला नि। किनभने म समाज परिवर्तन गर्छु भन्ने उद्देश्यका साथ तपाईँ लेख्न थाल्नुभयो भने त्यसले लेखनको तपाईँको भावनाको वास्तविक रूप पाउँछ।
पाउँछ एक। दोस्रो कुरा के हुन्छ भने स्वस्फूर्त ढङ्गले लेख्दाखेरि आफ्नै बारेमा म यस्तो म उस्तो भनेर व्याख्या गर्ने एउटा कुरा आउला, त्यो त सदा त कसैले गर्दैन, त्यो अतिशयोक्ति भइहाल्छ। हामी त्यहाँ तानिन्छौँ जहाँ चाहिँ जस्तो उदाहरणको लागि खाना नपाएर अथवा चाहिँ बस्न नपाएर कुनै बेहालमा परेको पात्र देखियो समाजमा, त्यसले तान्छ हामीलाई, त्यसको बारेमा हामी लेख्छौँ र त्यो कसैको प्रेरणाको स्रोत पनि बन्न सक्छ र त्यसले चाहिँ त्यसको लाइफस्टाइल चेन्ज पनि हुनसक्छ। कुनै दयावान मनहरू भेटिएर उसलाई चाहिँ केही सहयोग पनि गर्न सक्छन्, एउटा पाटो। दोस्रो पाटो कल्चरल्ली त्यहाँको जनजीवनलाई उजागर गर्ने किसिमले कुनै गायकले गीत गायो, कुनै लेखकले आफ्नो रचना प्रस्तुत गर्यो, त्यसबाट प्रभावित भएर र त्यसबाट केही त्यहाँ केही दर्शन छ, केही कला छ, केही बाँच्न सिकाउने शैली छ, त्यो आत्मसात कसैले गर्छ भने त्यो पनि त एउटा रूपान्तरण हो नि।
तपाईँले आफ्नो सिर्जना मार्फत त्यस्तो किसिमको परिवर्तन भएको, रूपान्तरण भएको के के पाउनुभयो? जस्तै
सृजना मार्फत रूपान्तरण तुरन्तै भइहाल्ने र अहिले मेरो सृजनाले यति रूपान्तरण गर्यो भनेर भन्नलाई त मसँग त्यो आधार छैन। मान्छेलाई चाहिँ चसक्क जब दुख्छ, ए हो भन्ने भित्र फिलिङ हुन्छ, त्यो फिलिङ ल्याउनु पनि एक किसिमको परिवर्तन हो।
यस परिवर्तनको सन्देश तपाईँका सिर्जना मार्फत पुगेको छ।
कसैले पुगेको छ, कसैले कसैमाथि अत्याचार अन्याय गरिराखेको छ, त्यो विषयमा कसैले चाहिँ केही लेख्यो र त्यो अलिकति भाइरल बन्न थाल्यो अथवा चाहिँ मान्छेले त्यो सुनिसकेपछि बाहिर केही नभने पनि भित्रबाट उसले चाहिँ ए हो त नि भन्ने महसुस गर्नु पनि एक किसिमको परिवर्तनको लाइनमा जानु हो त्यो भने ती महसुस गर्ने
तपाईँले सुरुमा भने जस्तै सुदूरपश्चिमप्रति जो आम मानिसहरूको दृष्टिकोण थियो, तपाईँले देशका विभिन्न स्थानमा जो आफ्ना सिर्जनाहरू पस्किनुभयो त्यसमार्फत केही भए पनि त्यतातर्फको वास्तविकता के हो भन्ने चिज फैलिने मौका पायो र ती मानिसहरूले पनि सुदूरपश्चिमलाई हेर्ने जो उनीहरूको दृष्टिकोण हो त्यसमा पनि अलिकति फरक आयो भन्ने कुरा तपाईँले महसुस गर्नुभयो।
फरक फरक हो।
केही त्यस्तो तपाईँसँग अहिले सिर्जना छ जो सुदूरपश्चिमको आभा बोकेको तपाईँले सुनाएको र मानिसहरूले चाहिँ अलिकति परिवर्तनको महसुस गरेको?
पछिल्लो उसमा हली भन्ने एउटा कविता हो एक। दोस्रो चाहिँ मेरो बढी जस्तो तल्लो वर्गको दबिएको थिचिएको र यो हाम्रो अहिलेसम्मको समाजको संरचनाले लादेको जातीयता, तल्लो जात र माथिल्लो जात भनिएको यी वर्गहरूकै बारेमा म बढी कलम चलाइराखेको हुन्छु। र त्यसको एउटा उदाहरण म दिन्छु। गोपाल पार्की भन्ने एकजना डोटीको स्रष्टा हुन्। तिनले त्यो समयमा अधिकांश हाम्रो सुदूरपश्चिममा दरबानी गर्न इन्डियातिर जान्थे, दुई चार पैसा कमाउँथे, हिउँद बर्खा यसो दुई चार कपडा घर परिवारको लागि जिउ ढाक्ने कपडा र दुई चार पैसा ल्याएर गुजारा चलाउने खालको त्यो टेन्डेन्सी चलिराखेको थियो। तर उनी कहिले गएनन्, एक दुई पटक गए, घुम्नलाई गए, 10-15 दिन बसे, फर्केर आए। र तिनले उताको दार्चुला बैतडीदेखि यताको अछाम कालीकोटसम्म गएर रात बिताए डेउडा खेलेर, त्यो कला त्यहाँको संस्कृतिको लागि जिन्दगी बिताए। त्यस पछाडि तिनको बारेमा सुनेपछि म चाहिँ उनको घरमै पुगेँ र तिनको बारेमा फिगर लेखेँ मैले। एउटा फिचर तयार गरिसकेपछि त्यो नागरिकमा फिचर छापियो। त्यसपछि मलाई लाग्छ तिनको बारेमा अध्ययन गर्ने पढ्ने धेरै मान्छेहरू निस्के र अहिले पनि अब अध्ययनको लागि मान्छेहरू गइरहेका छन्। जसले जिन्दगीभर डेउडा गाएर रातभरि अरूको लागि दोहोरीमा परास्त गरेर स्याबासी स्वरूप 52वटा बोका खायो, उसलाई स्याबासी स्वरूप 52वटा बोका दिइयो। कुनै ठाउँमा गयो, त्यहाँ जिते बाफत ल यो बोका काटेर खानुहोस्, खसी काटेर खानुहोस्, र साथमा उनको टिम हुन्थ्यो दुई चारजनाको। त्यसरी उनी चाहिँ घुमे र पछिल्लो अवस्थामा ती कुराहरू ल्याइसकेपछि हामी अस्ति खप्तड काव्य यात्रामा जाँदाखेरि त्यो काव्य यात्रा संयोजन गर्ने मान्छेले चाहिँ मलाई नै जिम्मा दिएका थिए।
त्यसको संयोजक अमृत भादगाउँले थिए। उनले चाहिँ 3 जना मान्छे खोज्नु पर्यो भने चाहिँ मेरो दृष्टिमा पहिलो नम्बरमा उनी आए। त्यसपछि एकजना हुड्के थिए जसले आफ्नो हुड्क्यौली पेसालाई चाहिँ बचाएर राखेको थियो, त्यो त्यहाँको एउटा दरिलो संस्कृति हो। तेस्रो धनबहादुर मल्ल थिए, उनी चाहिँ कलाकार पनि हुन्, लोक गायक पनि हुन्। 2015 सालमा आएर रेडियोमा गीत गाएका छन् उनले, आफू मात्रै होइन अरूलाई पनि ल्याएर गीत गाउन लगाए। र डोटीमा बसेर नाटकको सुरुवात गर्ने, नाटक मञ्चनदेखि लेख्नेसम्म काम गर्ने पनि उनै हुन्। र राससको मलाई लाग्छ नेपाल बाहिरको पहिलो पत्रकार पनि उनै हुन्, सुरुको नियुक्ति बोकेर गएका हुन्। ती तिनैजनाले 10-10 हजारको जनै राशिको पुरस्कार र सम्मानपत्र शैलेश्वरी मन्दिरको प्राङ्गणमा बुझ्दाखेरि त्यतिखेरको त्यो माहौल र उनीहरूको मुस्कान थियो कि जहाँसम्म त्यो हामी पुज्न जाँदाखेरि मन्दिरका देवताहरू कति खुसी भए भएनन् हामीलाई थाहा हुँदैन, तर उनीहरूको त्यो आभा देख्दाखेरि त्यही सन्तुष्टि पाइयो,
त्यही नै सन्तुष्टि हो एउटा लेखकको निम्ति या भनौँ कलाकारको निम्ति, एउटा गायक गायिकाको निम्ति। जब उसका पाठकहरूले, दर्शकहरूले, श्रोताहरूले मन पराइदिन्छन् र त्यो सन्तोष जब अनुहारमा प्रकट हुन्छ, त्यो देखेपछि त्यही नै उसको आत्मसन्तुष्टि हो नि त।
आत्मसन्तुष्टि हो। अब हिजोको दिनमा चाहिँ त्यो सोही छिटो हाल्नुपर्ने, दलित भनेर उसको नजिक नजाने, डेउडा गाउने, हाम्रो त उता कमन नै हो डेउडा भन्ने त सबैले गाउँछ र त्यो डेउडा गाउने ए कौन सा ठुलो काम गरेर त्यस्तो डेउडाहरूले पनि गाउँछ नि भन्ने खालको परिस्थितिमा अहिले तिनै गोपाल पार्कीको बारेमा खोजी भइराखेको छ, मान्छेहरू लागिरहेका छन्, विभिन्न मिडियाले न्युज बजाइरहेको छ, अरू पनि गोपाल पार्की भनेर रिसर्चको लागि पुगिरहेछन् भने त्यो त एउटा परिवर्तनको गोरेटोमा लम्किराखेको हो नि त।
तपाईँ आफै पनि एउटा कवि मात्र नभएर संस्कृतिको अन्वेषक हुनुहुन्छ, तपाईँ डेउडा गीतको सङ्कलक पनि हुनुहुन्छ, डेउडा गीत तपाईँ गाउनु पनि हुन्छ, सबै चिज होइन। अब तपाईँले यतिको कुराकानी गरिसकेपछि तपाईँको मुखबाट पनि केही सुनौ, कुनै केही के छ?
ठाडी भाका मलाई चाहिँ खुब मनपर्छ। यो मेरै शब्द भुवन दाहालले को स्वरमा केही वर्ष अगाडि बजारमा आएको थियो र त्यो गीत रेकर्डिङ गर्ने साँझो पाँचो मिलाउने चाहिँ तपाईँ नै हुनुहुन्थ्यो। अब त्यो तपाईँको सामने धेरै त्यसको पृष्ठभूमि बाँध्नु त्यति उचित लागेन। चौली हाले सैसा फुला बान्ने कोइया थिन, चौली हाले सैसा फुला बान्ने कोइया थिन, यतालियो बैसा बाल्यकाल त सुलै थियो, यतालियो बैसा बाल्यकाल त सुलै थियो।
यो ठाडी भाका अब धेरै सुनेको, यो सुदूरपश्चिम मध्यपश्चिमतिर डेउडाको ठाडी भाका र यतातिर हामीले सुन्दै आएको पूर्वतिरका भेडीखर्के साइला हुन् अथवा लमजुङतिरका अन्य ठाडी भाका हुन् होइन, यिनीहरूको फरक के छ?
हजुर हजुर, भाषिक फरक एउटा हो, थोरै गाउँदाखेरिको अलिकति त्यो आलापमा केही फरक छ। धेरैजसो कुराहरू जस्तो भेडे खर्की माइला साइलाको र त्यताको डेउडामा मैले त्यति धेरै अन्तर पाएको छैन, मिल्छ। तर फरक केले पारिदिन्छ भने तिनै शब्द ठेट नेपाली बोल्ने मान्छेले गाउँदाखेरिको प्रोनाउन्सिएसन र उसले अलिअलि साङ्गीतिक नलेज छ भने उसले निकाल्दाखेरिको आलाप फरक हुन्छ।
यो ठाडी भाकाको विशेषता के हो?
ठाडी भाकाको विशेषता खास गरेर ठाडीमा अहिलेसम्म सुनिएका प्रेम प्रणय प्रसङ्गका र जिन्दगीमा विरक्तिका भावना छ ठाडीले।
पीडाका कुराहरू प्रकट, दुःखका कुराहरू।
पीडाका कुराहरू त्यहाँ बढी आउँछन्, दुःखका, पीडाका, वेदनाका र बिछोडका, प्रेमका कुराहरू ठाडी मार्फत मान्छेले ल्याउँछन्, जहाँ चाहिँ लामो ढङ्गले आलाप तानेर त्यो डाँडा पाखा छाँगा छहरा खोला नाला साराले सुनुन् जङ्गलमा आनन्द ढङ्गले। अझै यो त अघिल्लो सुरु सुरुमा त के हो ठाडीको भने कानमा आफ्नो यसरी औँला राखेर आफ्नो कान बन्द गरेर कुन ढङ्गले सुनियो सुनियो पुरा डाँडा थर्काउने किसिमले आफ्नो चाहिँ भित्रको व्यथा पोख्ने हो खास।
तर यस्ता किसिमका गीतहरूले मार्केट लिएको पाइँदैन नि। तपाईँको डेउडा क्षेत्रमा पनि अब यतातिर लोकपपतिर होस् अथवा लोकदोहोरीतर्फ होस् अथवा अन्य गायिकाका अथवा फिल्ममै किन नहोस्, डेउडाका धेरै चिजहरू तान्न थालिएको छ र ठाडे भाका तानेको पाइँदैन।
यो यस्तो ठाडी भाकाले त्यो ठाउँ नओगटेको र चर्चा नपाएको त होइन। तपाईँले भने जस्तो सबै ठाउँतिर त्यसले चाहिँ चर्चा पाएन। किन पाएन भने ठाडीमा गहकिला शब्दहरू छन्, त्यो गहकिला शब्दहरूको अर्थ बुझ्नलाई अध्ययन गर्नु पर्यो मान्छेले। समस्याको पाटो त्यो छ एकातिर। अर्कोतिर त्यो आलाप तान्दाखेरि हामीसँग त भाषाको ज्ञान छैन, उताको भाषिका फरक छ, यताको फरक छ। अहिले त अब भाषा नै भन्ने गरिरहेको छ, डोटेली भाषा भने त्यसले गर्दाखेरि जबसम्म त्यसको अर्थ थाहा पाउँदैन तबसम्म त्यसलाई बुझ्ने भनेको त या त साङ्गीतिक चेतना भएको मान्छेले चाहिँ सुन्ने हो शब्द नबुझे पनि, अरू सर्वसाधारण श्रोताले त बुझिने र आनन्द आउने। अहिले फेरि पछाडिको टेन्डेन्सी, पछाडिको ट्रेन्ड त्यही भयो।
ड्याङ ड्याङ डुङडुङ मादल बजेका नाच्ने किसिमका गीतहरू भयो भने त्यो चाहिँ उसले मन पराउने।
पछाडिको ट्रेन्ड कस्तो चलिदियो भने चाहिँ कम्मर हल्लाउने, पुरा स्टेजमा डान्स गर्ने खालको। ठाडीमा त डान्स गर्ने कुरा आउँदैन।
तपाईँ आफै यो
अर्को कुरा यहाँनिर यो ठाडीको के छ भने हरेक गीतमा गीत शब्दहरू सङ्गीतको तालमा बाँधिएर जान्छन्। ठाडी यस्तो चिज हो जहाँ गायकले गाइराखेको हुन्छ, सङ्गीतले पछाडि पछलगुवा बनेर सङ्गीत गाइराखेको हुन्छ, उसको पिछा मात्रै गर्ने हो शब्दको। त्यहाँ चाहिँ सङ्गीतको तालमा चाहिँ ठाडी जाँदैन, पछाडि हार्मोनियम बजाउला, अरू चाहिँ इन्स्ट्रुमेन्टहरू बजाउला, त्यो त्यसलाई सपोर्टिङको रूपमा मात्रै बजाउने हो।
यो डेउडामा ठाडीको त तपाईँले भनिहाल्नुभयो। अब धेरैजसो मानिसहरूलाई यो डेउडाका गीतहरू कस्ता हुन्छन् भन्ने थाहा छैन, किनभने डेउडाका विभिन्न किसिमका गीतहरू आउँछन्, सबैलाई डेउडै भन्ने गरिन्छ। अब डेउडा सँगसँगै विभिन्न चाडपर्वहरूमा त्यो खेल खेलेको पनि देखिन्छ।
हजुर,
खास डेउडाको भाका कस्तो हुन्छ, किनभने विभिन्न किसिमका गीतहरू आएका छन्, मान्छेलाई चाहिँ कन्फ्युज भएको छ।
अब तपाईँलाई यो भनिदिउँ, डेउडा यो ठाडी, अब सुन्नुहोस्, ठाडी डेउडाभित्रको एउटा भेद हो।
त्यो तपाईँले डेउडाको एउटा गीतै गाइदिनु भयो भने त्यो खास त्यस्तो सजिलो होला बुझ्नलाई।
डेउडाका विभिन्न भेदहरू छन्, जस्तो सुसु भनेर हामी गाउँछौँ, भग्नेउला भन्ने छ। यो के भने समय परिस्थिति र मान्छेलाई चाहिँ उपयुक्त हुने खालको भेदहरू छन् त्यहाँ। वनपाखामा गाई बाख्रा चराउन जाँदाखेरि दुई तिनजना केटाकेटीहरू छन्, झमझम पानी परिराखेको छ, गाईबस्तु चरिराखेका छन्। त्यतिखेर त्यो प्लास्टिक हाम्रो त्यो मानेको पातका मुना बनाएका हुन्थे, त्यो ओढेर बस्दाखेरि समय कसरी पास गर्ने, दुईजनाले यता सुरु गर्छ गाउँछ, त्यही उसले गाएको दुईजनाले फेरि गाउँछ, त्यो समूहमा त्यो किसिमको भग्नेउला हुन्थ्यो। सुसु एकजनाले भए पनि चार पाँचजनाको ग्रुपमा भए पनि गाउँथे।
एउटा डेउडाको लय सुनाइदिनु न, त्यसबाट बुझ्न सजिलो होला।
म त्यो भन्दैछु, त्यो ढङ्गले त्यो भित्रका भेद हुन्। ठाडी खास डेउडा भनेपछि डेउडा तपाईँको 1.5 पैतलीको चालमा 1.5वटा पङ्क्ति उच्चारण गरेर साङ्लो अठ्याए जस्तो हात चाहिँ एकअर्काको अठ्याएर खेलिने नृत्यसहितको खेल हो खास डेउडा। 1.5 पैतली 1.5 पङ्क्ति उच्चारण हुने, 1.5 पैतली मारिने चालिने भएको भएर त्यसको त्यो डेउडा जान्छ गैरी डोटी यो बाटो कहाँ जाने रहेछ, जान्छ गैरी डोटी।
जस्तो एउटा गीत सुनाऊ,
पहिलो समूहले जान्छ गैरी डोटी यो बाटो कहाँ जाने रहेछ, जान्छ गैरी डोटी। अब त्यो चाल चालिन्छ। यसका भाकाहरू थुप्रै छन्, विभिन्न भाकामा जान्छ। 1.5 पैतलीको चालमा नृत्यसहितको।
अरू कुनै भाकाहरू याद छन्?
यो कुरा गर्दै जाँदाखेरि बिचमा सम्झेको बेला म यो कुराहरू अझ ल्याउँला।
जस्तो यो छन् नि, जस्तो नन्दकृष्ण जोशीहरूले गाएका, भोजराज भट्टहरूले गाएका, त्यहाँ अनि गिरिराज उपाध्यायहरूले गाएका।
त्यो डेउडाभित्रका भेद हुन्। उहाँहरूले जति गायक गायिकाले गाउनुभएको छ, सबै त भन्दैन, केही केही त ऊ पनि छन्, नाचिने हिसाबले नृत्यसहितको खेल पनि छ। उहाँहरूले गाउनुभएको केही ठाडीहरू अब त्यो डेउडा भेद भइहाले, अरू चाहिँ दुईजनाको दोहोरीको टुममा आएका छन्।
जो सुदूरपश्चिमका अथवा अछाम बझाङ बाजुरा डोटी डडेलधुरा दार्चुला जे जस्तो छ त्यतातिरको शब्दहरू प्रयोग गर्दैमा, लवज प्रयोग गर्दैमा त्यो डेउडा हुँदैन, त्यो नृत्यको तालमा हुनु पर्यो।
त्यो हुँदैन, हुँदैन।
डेउडा अब भनिहालेँ मैले, डेउडा होइन भन्न पनि मिलेन, किनभने डेउडाभित्रको भेद त हो नि। ठाडी गाउँदाखेरि ठाडीलाई डेउडा होइन कसरी भन्ने हामीले, किनभने ठाडी डेउडै हो, डेउडाको एउटा भेद हो, त्यो भित्रको एउटा भेद ठाडी पनि हो। तर समग्रमा डेउडा भन्नलाई चाहिँ डेढ पैतलीको चालमा डेढवटा पङ्क्ति उच्चारण भएर जब समूहमा समूहबद्ध रूपले गाइन्छ, प्रश्न र जवाब सवाल जवाफहरू हुन्छन्, नृत्य पनि त्यसैमा मिसिएको हुन्छ। नृत्य सहितको खेल डेउडा हो र त्यो डेउडाका अरू भेदहरू छन्, जस अन्तर्गत भगनेउला, सुसु, ठाडी भाका यी कुराहरू आउँछन् त्यहाँ।
अब तपाईँको अर्को एउटा विशेषता भनेको तपाईँ एउटा राम्रो छन्द लेख्ने कवि। गद्य त तपाईँ लेखि नै हाल्नुहुन्छ, हामीले सुनिसक्यौँ, अघि तपाईँको हली लगायतका विभिन्न कुराहरूको प्रसङ्ग निकालिसक्नुभयो। छन्द पनि तपाईँ लेख्नुहुन्छ, यसो छन्दका कविताहरू सुन्नमा बडो आनन्द आउँछ।
पछिल्लो दिनमा मैले चाहिँ बढी गद्यतिरै कलम चलाएँ। सुरुमा त छन्दबाटै हो।
कुन छन्दमा लेख्ने गर्नुहुन्छ प्रायः?
छन्द मैले चाहिँ शार्दुल विक्रीडित, मन्दाक्रान्ता, सिगरणी थुप्रै 10-12 वटा छन्द चलाएको थिएँ त्यतिखेर।
तर मानिसहरूलाई यो छन्द सुन्न मजा आउने, लेख्न कठिन है।
त्यसमा चाहिँ तपाईँको कस्तो भने गणहरूको जानकारी हुनु पर्यो। अब त्यो आलाप सूत्रमा आबद्ध भएर लेख्नु पर्यो, त्यो अनुप्रास मात्रै मिलाएर मात्रै भएन, भाव पक्ष पनि आउनु पर्यो।
सूत्रमा आबद्ध भएर लेख्नु पर्यो।
त्यो भाव पक्ष ल्याउनको लागि फेरि बिचमा तालमेल मिल्नु पर्यो गणको, ह्रस्व दीर्घको।
एक थरीले चाहिँ यो कविता भनेका छन्द मात्रै हुन्, गद्य भनेका त निबन्ध हुन् भन्ने बहस पनि तपाईँहरूको छ।
अनि त्यो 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 भनाइलाई चाहिँ म मान्दैन र त्यो बिल्कुल सही पनि होइन। किनभने छन्द कहाँ छैन, छन्द त्यहाँ पनि छ, गद्यमा लेखिया कवितामा पनि। छन्द भनेको लय हो, त्यसको
तर त्यो सूत्रबद्ध रूपमा त्यसको वर्गीकरण हुनु पर्यो।
शाब्दिक हिसाबले, त्यसको अरू हिसाबले परिभाषा दिँदै जाँदाखेरि विभिन्न गणका कुराहरू आउलान्, अरू कुराहरू आउलान्, त्यहाँ अलङ्कार रूपक उपमा अरू ठाउँ पनि अरू कविता पनि नहुने होइन, तर केही फरक छ, नहुने होइन। तर अरूलाई चाहिँ छन्द कविता बाहेक अरूलाई चाहिँ कवितै होइन भन्नु यो चाहिँ अतिशयोक्ति हुन्छ। यसमा म पनि सहमत छैन।
जस गद्यमा पनि छन्द हुन्छ, छन्द भनेको त लय न हो।
छन्द हुन्छ, बा त्यो आउँछ र हो बा त्यो आउँछ आउनेछ। गोपाल प्रसाद रिमालको त्यो कविताभित्र छन्द छैन र भने छन्द छ नि, छन्द ती फ्री वर्षा कविताभित्र पनि छन्द छ, छन्द नभएको होइन।
ठिक छ, अब अहिले
तर परिभाषा अब यो के भने सायद त्यसको ठ्याक्कै डेफिनेसन गरेर त्यो परिभाषिक हिसाबले आउँदाखेरि त्यहाँ गणका कुराहरू जब आउँछन्, अक्षरका कुराहरू जब आउँछन्, त्यो हिसाबले नहोला। छन्द त सबै कविताले छन्द बोकेको छ नि।
ठिक छ, तपाईँले अब मन पराएका
छन्द त हाम्रो जिन्दगी पनि छन्द भङ्ग भएपछि जिन्दगी भएन, जिन्दगी पनि छन्दयुक्तै छ।
तपाईँले जुन जुन छन्दमा लेख्ने गर्नुभएको छ तीमध्ये कुनै तपाईँलाई सम्झना छ भने एउटा छन्दको कविता पनि सुनौ।
एउटा चार लाइन याद भएको म तपाईँलाई भन्छु, शार्दुल बिगडी छन्दमा छ यो। मात्रै जीवनको किनार बिटुलो पार्यौ तिमीले किन, मात्रै जीवनको किनार बिटुलो पार्यौ तिमीले किन, मान्छे भई दिलका पराग यसरी झार्यौ तिमीले किन, एक्लै जन्मिनु मर्नु पर्दछ भने एक्लो हुँदा के भयो, एक्लै जन्मिनु मर्नु पर्दछ भने एक्लो हुँदा के भयो, सिँगै अम्बर रुन्छ देख्छ सबले मैले रुँदा के भयो, सिँगै अम्बर रुन्छ देख्छ सबले मैले रुँदा के भयो।
तपाईँलाई म एउटा सल्लाह दिउँ, तपाईँ छन्दका कविता लेख्न र यसलाई वाचन गर्न नछुटाउनुहोला।
हजुर,
र तपाईँ देशका जो हरेक कुना कुनामा जानुहुन्छ त्यहाँ गद्य मात्र होइन, तपाईँले छन्दलाई पनि महत्त्व दिनुभयो भने मलाई लाग्छ छन्दले पनि अगाडि बढ्ने मौका पाउँछ र यसले पछाडि नयाँ पिँढीलाई पनि केही महत्त्व अवश्य दिनेछ।
होइन होइन, म सुरुमा छन्दबाटै प्रवेश गरेको हो साहित्यमा, छन्दप्रतिको मोह भङ्ग भएको छैन, तर प्रयोगमा कमी हो, पछिल्लो दिनमा प्रयोगमा कमी।
तर प्रयोगमा कमी भयो। एउटा यो गीत सङ्गीत साहित्यमा लागेको मान्छे निकै रसिक हुन्छ भन्छन् होइन?
हजुर,
साँच्चै नै जीवन कतिको रसपूर्ण हुन्छ यो कविहरूको, साहित्यकारहरूको, गायक गायिकाहरूको।
त्यसलाई चाहिँ कुन ढङ्गले ग्रहण गर्ने भन्ने कुरा हो, कसरी लिन सक्यो। रसिक त रसिक हुनुपर्ने पनि हुन्छ,
कि सिर्जनामा मात्रै रस हुन्छ, व्यक्तिगत जीवनमा त्यो हुन्छ कि हुँदैन उनीहरूको?
व्यक्तिगत जीवनमा पनि ल्याउनु पर्ने हुन्छ, कहिले कहिले हुन्छ, कहिले कहिले जबरजस्ती क्रिएट गर्नुपर्ने पनि हुन्छ। किनभने त्यो निराश बनेर जिन्दगी पनि चल्दैन। रस पनि विभिन्न खालका छन्, 9वटा रस भन्छ होइन, कुनै न कुनै रस त आउने नै भयो।
होइन, प्रेममा बढी अलिकति चुल्लुममा डुबिहाल्ने होइन?
प्रेम यस्तो हो तपाईँको, एउटा युवती अथवा तरुणी केटी देखेर उसप्रतिको मात्रै मोहित हुनुलाई मात्रै प्रेम भनेर हामी त्यत्तिकै यो साँगुरो अर्थमा मात्रै नजाउँ, किनभने प्रेम विभिन्न क्षेत्रमा विभिन्न उसमा गर्न सकिन्छ।
नै, म बृहत अर्थमा जान खोजिनँ, मैले सिधै खोजेको विपरीत लिङ्गीप्रतिको आकर्षण र त्यसबाट उत्पन्न हुने सिर्जना मात्रै भनेको हो।
त्यो हुन्छ। त्यो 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 एउटा कुरा के हो भने स्पष्ट ढङ्गले कसले कति बोल्न सकेको कुरा त्यति मात्रै हो। त्यहाँ विपरीत लिङ्गप्रतिको आकर्षण मेल फिमेल सबैमा हुन्छ, सबैले चाहिँ त्यो बोकेकै हुन्छन्। फरक यति हो, कसैले ढोग रच्छन्, होइन म त त्यस्तो छैन भन्छन्, कसैले प्रष्ट ढङ्गले भनिदिन्छन्, यति मात्रै हो।
तपाईँले जीवनमा आफ्नो यो प्रेमको महसुस कतिको गर्नुभयो? विपरीत लिङ्गीप्रतिको म बृहत रूपमा जान खोजेको छैन, जसलाई तपाईँ सङ्कुचित भन्दै हुनुहुन्छ, म त्यसैमा फोकस भएको छु।
होइन, यस्तो हो लाइफमा, होइन गाह्रो हुँदैन, म भन्नलाई चाहिँ कुनै गाह्रो मान्दैन, किनभने मेरो लाइफ ट्रान्सप्यारेन्टै म देखाउने मान्छे हो।
गाह्रो भयो जस्तो छ।
तर के भने पहाडमा
कुनै महिलाप्रति तपाईँ आकर्षित हुनुभयो कि भएन? युवतीप्रति?
युवतीप्रति म पनि आकर्षित भएँ, कुनै युवतीहरू मप्रति आकर्षित पनि भए, र ती कुराहरू त्यतिखेर थाहा नपाएर पछिल्लो चरणमा मात्रै थाहा भयो।
युवतीहरू
र उनले चाहिँ यसले बुझोस्, बुझेर वास्ता गरेन भन्ने उनलाई फिल भयो। मैले चाहिँ मन पराउँदा पराउँदै पनि है यो उनको फ्रेङ्कपन हो, उनले कहाँ मलाई म जस्तोलाई वास्ता गर्छन् भन्ने ढङ्गले म आफ्नो कोरेटोतिर लागेँ। र त्यसको निष्कर्ष जब म पनि वैवाहिक रूपमा बाँधिएँ, उनी पनि वैवाहिक रूपमा बाँधिएन्, कुनै दिन चाहिँ तेस्रो पर्सनले चाहिँ यस्तो यस्तो थियो तैँले वास्ता गरिनस् भनेपछि अब त्यहाँ बढी बोल्ने कुरै आउँदैन।
कहाँ पुग्नुभयो? अब आजभोलि त दुनियाँ साँघुरिएको छ, तपाईँको सामाजिक सञ्जाल छन्, फेसबुक छन्, ट्विटर छन्, हात हातमा मोबाइल छन्, होइन?
त्यस्ता केसहरू आएका हुन्।
यदि विवाह भएर पनि के बिग्रियो र प्रेम अभिव्यक्त गर्न त पछि पनि पाइन्छ।
होइन, त्यस पछाडि होइन, त्यस पछाडि त्यो सेयरिङ गर्नलाई उनीसँग कहिल्यै भेटघाटै भएन।
मलाई त्यो बेलामा यस्तो महसुस भएको थियो भन्ने किसिमको सेयरिङ भएको छ कि छैन?
र अर्को कुरा भनिदिउँ, म सुरुमा काठमाडौँ आउँदाखेरि मेरो के थियो भने अहिलेकै दिनमा पनि म बढी लजालु प्रवृत्तिको मान्छे हो। कसैलाई मन पराएर गएर चाहिँ म तिमीलाई मन पराउँछु भनेर भन्न सक्ने क्षमता ममा थिएन हिजोको दिनमा पनि।
मनमै प्रेमको बिरुवा उमार्ने, मनमै मर्न दिने,
मनमै प्रेममा उम्रिने, मर्न दिने।
बढी बा केही चिज भयो भने कविता लेख्ने,
त्यसले चाहिँ अब बढी जनक छोयो भने त्यो सृजनाको मार्फत बाहिर निस्क्यो। अब त्यसरी चाहिँ त्यो साहस बोकेर म गएन।
त्यो त तपाईँको एउटा अनुभव भयो। यो प्रेम भन्ने चिज त पटक पटक पाइला पाइलामा हुन्छ भन्छन् नि। तपाईँहरू जस्तो मान्छेलाई त अझ एउटा प्रेमको उदाहरण तपाईँले दिनुभयो, तर पाइला पाइलामा यस्ता त थुप्रै आए। अहिले पनि त्यस्तो कहीँ कतै यस्तो स्वास्स हुन्छ कि हुँदैन मन?
पछिल्लो अवस्थामा त्यस्तो खालको खासै भएको छैन हो।
कहाँ मन कहाँ केन्द्रित गर्नुभयो?
मन यस्तो पनि हो, किनभने यो जिन्दगी बिताउने एउटा उपाय यो बढी जस्तो कतिखेर हुँदो रहेछ भने जब अनम्यारिड लाइफमा मान्छेहरू हिँडिरहेछ त्यतिखेर उसमा धेरै समय मिल्ने र एकातिर मन भड्किने खालको हुँदो रहेछ। घर गृहस्थी भइसकेपछि त त्यतैतिर ध्यान दिनुपर्ने आफ्नै व्यवस्थापनमा। र त्यति मात्रै होइन, कहिलेकाहीँ जिन्दगीको मोडमा कोही न कोही ठोकिन्छन्, काहीँ आँखा जुत्लान्, तर मेरो अहिले चाहिँसम्म त्यस्तो भएको छैन पछिल्लो अवस्थामा।
यो चाहिँ खास गरी फेसबुक म्यासेन्जर यताउता यी कारणहरूले म्यासेजहरू आदान प्रदान हुँदाखेरि, यी कारणहरूले म्यासेज आदान प्रदान हुँदा घरमा ठाकठुक पर्ने गरेको छ कि छैन?
होइन, फेसबुकमा त्यस्तो छैन। त्यस्तो मेरो चाहिँ के छ भने न मैले उनीप्रति कुनै चासो र शङ्काको हिसाबले हेर्छु, हाम्रा आफ्ना स्वतन्त्रता छन्, न उनले मतलब राख्छिन् र कसैले चाहिँ त्यो केही भन्दै जाँदाखेरि म सेयर पनि गरिदिन्छु, आज यस्तो भयो भनेर उनले नै सेयर गरिराखेकी हुन्छन्। त्यो भएर मलाई चाहिँ त्यस्तो त हुँदैन। तर धेरैलाई ब्लक चाहिँ गरेको छु मैले फेसबुकमा,
कस्ता किसिमको मानिसलाई,
चिनिया छैन, एकाएक आएर अब त्यो मेसेन्जरमा मेसेज पठाउँछन् महिलाहरू।
महिला कि पुरुष?
अब त्यो पुरुषले चाहिँ महिलाको तस्बिर राखेर खोलेको एकाउन्ट हो अथवा चाहिँ रियल हो थाहा छैन।
के लेखेर पठाउँछन् कि के लेख्छन्?
लेखेर पठाउँछन्, आउँछन्। कसैले त सुरुमै म तिमीलाई माया गर्छु भनेर पनि पठाइरहेको हुन्छ, कसैले चाहिँ त्यो अलि अश्लीलै शब्द प्रयोग गरिदिइराखेको पनि हुन्छ। त्यसो हुने बित्तिकै त्यसपछि चाहिँ तुरन्तै त्यसलाई ब्लक ठोकेर बस्छु। अनि त्यस्ता 5-7 वटा देखिरहेको छन् अहिले।
किन ब्लक गर्ने?
होइन, त्यो एक्कासी चिनाजानी छैन, केही छैन, त्यो अलिकति अश्लील ढङ्गले उत्रिन थालेपछि त त्यहाँ त सोच्नुपर्ने अवस्था आउँछ। किनभने हाम्रा यो प्रेमका पनि के हुन्छ भने धेरै सभ्य ढङ्गले जानुपर्ने पाटाहरू पनि हुन्छन् कि। अब फेरि दोस्रो कुरा, दोस्रो होइन, सरल वा चिन्दै नचिनिया तपाईँको चिन्दै नचिनिया मान्छेले परिचय नखोजिकन, थाहा पत्तै नभइकन एकाएक त्यो आउँदाखेरि त्यहाँ त डाउट गर्नुपर्ने अवस्था पनि आउँछ नि।
प्रेम अब सरल रूपमा अगाडि बढेर आएको भने त ठिकै छ, तर त्यसले ब्ल्याकमेलिङको रूप लिन्छ भने गाह्रो हुन्छ।
किनभने यहाँ त अहिले त विभिन्न खालका मनसायले पनि मान्छे आइरहेका हुन्छन्।
यौन के हो त?
यौन अब मान्छेको जीवनमा चाहिने एउटा आवश्यकता हो,
सबैभन्दा बढी चाहिने चिज त्यही र सबैभन्दा बढी लुकाइने चिज पनि त्यही। यो किन हो?
लुकाउने त त्यही हो।
किन होला?
जुन कुरा बढी महत्त्वपूर्ण र मान्छेको जिन्दगीमा प्रायोरिटीमा पर्छ त्यो कुरा लुकाइन्छ पनि र त्यहाँ चाहिँ विभिन्न नाटक पनि रचिन्छ, त्यही ढङ्गले चल्छ। भगवान् हामीले देखेका छैनौँ, ऐ हात जोडेर पुरा मन्दिरमा धाइराखेका र पुरै हे भगवान् भनेर लागिराखेका, यदि देखिन्थ्यो भने त्यहाँ चाहिँ त्यति आस्था हुन्थ्यो हुँदैन थियो, प्रश्नवाचक चिन्ह खडा हुन्छ।
त्यसो भए तपाईँलाई यौन लुकाउनु ठिकै लाग्छ?
अनसिन भयो। अब त्यो माया भन्ने कुरा पनि तपाईँको के भने त्यो देखिने कुरा त होइन नि।
तपाईँलाई लाग्छ आजभोलि माया चाहिँ चोखो रूपमा मानिसहरू एकअर्काप्रति लाउँछन् कि स्वार्थरहित मायामा स्वार्थले भरिएको हो?
जम्मै त्यस्तो खालको छैन भनेर पनि भन्न मिल्दैन, तर चाहिँ अगाडिको जस्तो त्यो चोखो माया छैन, देखिँदैन। त्यसका प्रकारहरू मैले त भेटाउन सक्दैन अहिले, किनभने मान्छेमा जहाँ पनि समातेर यो गाउँघरतिर त केही होला, सहर बजारतिरको त माया त कुनै न कुनै स्वार्थमा जोडिएकै हुन्छ। जहाँ स्वार्थमा जोडिन्छ त्यो माया नै होइन।
यो माया प्रेमसँग सम्बन्धित रहेर तपाईँले पनि त सिर्जना गर्नुभएको छ नि, होइन?
हो,
के याद छ पङ्क्तिहरू?
एउटा कविता नै त प्रेम दिवस र उपहार भन्ने एउटा कविता छ, सुनौ।
ए
प्रेम दिवस र उपहार। बिहानीको शीतभित्र जिन्दगी खन्याउँदै, बिहानीको शीतभित्र जिन्दगी खन्याउँदै, निदाल भाँचिएर कुप्रिएको लेकको खर्क जस्तो दोबाटोमा ठिङ्ग उभिएको एक अभावग्रस्त जिन्दगी, कपालका केस्राहरू सम्झिरहेको एक मलिन मुहार, अन्तर्मनको संवाद, एक जटिल प्रश्न, हुलाकीले पुलिन्दामा चिप्काएको लाछाप जमे झैँ मुटुको दोसाँधमा जमेको बिछोडको टाँटो, बारीमा फक्रिँदै गरेको गुलाब, छेउमा लखतरान एक घायल मन हेरिरहेको होला, पानसमा मन्द गतिमा जलिरहेको सलेदो। आज प्रेम दिवस, बारीको रातो गुलाबको हत्या गर्ने दिन, धनी सभ्य र सहरियाहरूको सौगातको दिन, गाउँमा आफ्नो निर्दोषिताको उत्सव मनाउनेहरूका लागि अचम्मको जात्रा। जात्रामा हराउँदा हराउँदै किनारा लागेको एक मन एक आत्मा यो अज्ञात जगतको गोरेटोमा टक्क अडिन्छ। वर्षौं पुरानो तस्बिर हेरिरहन्छ। मौनता, आभा, हृदय र परिवेश निहाल्दै ऊ भनिरहेछ, मेरी प्रिया, यो सम्राटहरूको सहरमा बसेर कसैको फक्रदो जवानी चुडेर कुनै निर्जीव वस्तु पोको पारेर तिमीलाई सौगात दिनुभन्दा सूर्यास्तको पर्खाइमा बसेको मुटुको छलाङ अनि निर्दोष आँसुका थोपाहरू नै के प्रत्येक प्रवादीमा तिम्रा लागि उपहार बन्न सक्दैनन्? के बिहानीको शीत बनेर तिम्रा सुकोमल पाइलालाई स्पर्श गर्न सक्दैनन्?
गजब छ। अब एउटा के भने, तपाईँ प्राध्यापक डाक्टर दुर्गा प्रसाद भण्डारीका पुस्तकहरूको सम्पादक, अहिले डिपी भण्डारीको अवस्था के छ?
उहाँ मान्छे चिन्न सक्नुहुन्न।
समस्या के हो?
समस्या यो के भन्छ, अल्जाइमर नै भन्छ क्यारे, बिर्सने।
उहाँ कति 80-82 हुनुभयो होइन?
82 वर्ष नाघ्यो।
केही कुरा छन् उहाँहरूका आफ्ना पाठकहरूप्रति, सरकारप्रति, नेताहरूप्रति?
यो मुलुकमा म चाहिँ कसैको गुनासो गर्ने पक्षमा छैन, किनभने यो देश यस्तो हो जहाँ बलेको आगो ताप्छ मान्छे। आगो निभ्न थाल्यो, निभिसकेपछिको कुरा त छुट्टै छ, निभ्नै थाल्दाखेरि पनि त्यो नजिक बस्दैन, उठेर आफ्नो आफ्नो गोरेर ताउँछ, त्यसपछि बिर्सिन्छ म यो ठाउँमा बसेको थिएँ, यहाँनिर आगो तापेको थिएँ भनेर। अब हिजोको दिनमा व्यक्तिगत हिसाबले उहाँले कतिलाई चाहिँ सहयोग गर्नुभयो, साहित्यिक हिसाबले उहाँको योगदान के रह्यो, त्यो त अहिलेसम्म स्रष्टालाई राज्यले कहाँ कुन ढङ्गले हेऱ्यो, अरूले कहाँ मनन गरेर त्यसको बारेमा के भनिरहेको हुन्छ।
उहाँ त कति गजबको मान्छे भने मृगस्थली विमोचन हुँदा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले त यदि डिपी भण्डारी नर्क जाउँ भन्नुहुन्छ भने म पनि उहाँकै पछि पछि जान तयार छु भन्नुभएको। अनि आज त्यस्तो अझ ओशोका थुप्रै प्रवचनहरूमा त डिपी भण्डारीको नाम समेत भेटिन्छ।
हो,
त्यस्तो किसिमको ठुलो दार्शनिक फिलोसफर उहाँ हो। तपाईँ एउटा सम्पादकका हिसाबमा डिपी भण्डारीको नजिकको मित्रका हिसाबमा के भन्नुहुन्छ?
अब त्यो कलेक्सन गरेको हो मैले उहाँको आर्टिकलहरू, त्यसलाई चाहिँ प्रकाशनमा ल्याएको हो। एउटा अद्भुत क्षमता भएको मान्छे हो उहाँ चाहिँ, दर्शनमा त्यत्तिकै सुल्लुममा डुब्ने एउटा दार्शनिकै रूपमा लिन्छु मैले त। र सामान्य ढङ्गले त्यो कृतिमा त अहिले नछिरौँ। उहाँ एक रसिक मान्छे स्रष्टा हो, बहुत रसिक, एकदमै परिहासको महत्त्व बहुत गजबले दर्शाउनुहुन्थ्यो। मान्छेको जीवनमा परिहास पनि चाहिन्छ। ठट्टा गर्न हाँस्न नजान्ने मान्छेको जिन्दगी निरस हुन्छ। उहाँका आफ्ना मान्यताहरू थुप्रै थिए र एउटा आफूलाई चाहिँ
डिपी भण्डारी कहीँ भाषण गर्नु पर्दाखेरि आफ्नो फ्रन्ट सिटमा महिलाहरू हुन् भन्ने चाहनुहुन्थ्यो भन्ने हामीले सुनेका थियौँ, के हो कुरो?
त्यो त ठ्याक्कै त्यही ढङ्गले त मैले चाहिँ पाएन, तर उहाँ चाहिँ महिलाहरूप्रति होइन
महिलाहरू फ्रन्ट सिटमा छन् भने रसिकपूर्ण भाषण गर्ने, उहाँलाई जोस छुट्टै आउने, महिलाहरू छैनन् भने
जो होइन त्यो खालको चाहिँ हुन्थ्यो, अलिकति नहुने होइन, तर ठ्याक्कै सबै त्यही हो भन्ने खालको पनि हुँदैन थियो। त्यो चाहिँ महिला अगाडि छैनन् अथवा महिलाहरूको त्यहाँ सहभागिता छैन भनेपछि उहाँले चाहिँ भाषण त्यति राम्रो नहुने र नगर्ने भन्ने कुरा चाहिँ त्यो यो विभिन्न खालको बनाएको हो।
जोस उहाँको चाहना हुन्थ्यो कि सार्वजनिक कार्यक्रमका फ्रन्ट सिटमा राम्रा राम्रा युवतीहरू हुन्।
त्यो होइन, त्यसमा चाहिँ उहाँ चिने जानेका युवतीहरू कोही छन् अथवा चिने जानेका युवकहरू कोही छन् त्यहाँ भने त्यो अलिकति व्यङ्ग्यपूर्ण ढङ्गले अलिकति प्रयासको दृष्टिले त्यो माहौललाई चाहिँ बडा एट्र्याक्टिभ बनाउने खालले जान रुचाउनुहुन्थ्यो। अरूलाई त जस त्यत्तिकै केही भनिदिएपछि रिसाउने पनि भए।
डाक्टर भण्डारी पनि प्रेमको खेलाडी नै हो भन्छन् नि।
त्यसमा उहाँको अब जिन्दगीको व्यक्तिगत पाटोहरू के कस्ता थिए धेरै कुराहरू त मलाई थाहा छैन, तर चाहिँ कहिले कहिले सेयर गर्नुहुन्थ्यो। म सोध्थेँ कहिलेकाहीँ, तपाईँले प्रेम गर्नुभयो गर्नु भएन सर भनेर सोद्धाखेरि अब त्यो प्रेम कतिसँग गरियो गरियो भन्नुहुन्थ्यो। र उनले उहाँले चाहिँ आफ्नो लेखमै लेख्नु भएको छ धेरैजसो ठाउँमा
हो, थुप्रै महिलाहरूको त नामै लिएर उहाँले पत्र लेख्ने गर्नुहुन्छ।
थुप्रै महिलाहरूको बारेमा लेख्नु भएको छ। र उहाँ चाहिँ हरिद्वारमा देहरादुनमा पढ्दाखेरि उतैको लेडिजसँग त्यतिखेर प्रेम भएको र के कारणले हो छुट्यो, नत्र चाहिँ सायद उनीसँग नै बिहा पनि हुन्थ्यो होला भन्ने पनि कहाँ उल्लेख गर्नुभएको थियो।
उहाँले आफ्ना लेखहरूमा जो महिलाहरूका नाम लेख्नुहुन्थ्यो नि, प्रिय मीनाक्षी, यस्तै यस्तै नामहरू दिएर, ती साँचो प्रेमिका हुन् है।
सबै साँचो प्रेमिका होइनन्, केही साँचो प्रेमिकाहरू पनि थिए, सबै होइनन्, केही काल्पनिक हुन्, केही साँचो पनि थिए। तर ती साँचो प्रेमिकाहरूको पनि यथार्थ नाम थिएन, तिनलाई चाहिँ घुमाएर काल्पनिक बनाइएका थिए।
ठिक छ, तपाईँले धेरै कुरा भनिदिनु भयो। अब अन्तिममा जाँदा जाँदै एउटा गीत सुनौ न।
कुराकानी गर्दै जाँदाखेरि गीत सङ्गीतका क्रममा म डिक्रा देवीलाई सम्झिन्छु। मलाई चाहिँ ठाडी भाकामा लेडिजमा साह्रै मनपर्ने डिग्रा देवी, त्यसपछि हरिना साउन्द लगायत र जेन्ट्समा भुवन दाहाल, हाम्रो प्रकाश थापा, यिनीहरूका स्वरले अलिकति छुन्छ। र एउटा मार्मिक पङ्क्ति छ डिग्रा देवीले गाएको, मैले सुन्न पाएको थिएन। एकपटक कवि श्यामल दाईले त्यो लाइन तिमीले सुनेको छ यो लाइन भनेर भनेपछि त्यसको खोजी गरेँ र अस्ति इन्टरभ्यू गर्दाखेरि मैले चाहिँ दिग्रा देवीसँग सोधेँ त्यो पङ्क्ति पनि, बडा मार्मिक पङ्क्ति, साइकी नाडी मेरा हात चल्ली सुरु सुरु, बल्ला खुरु खुरु बाजा बुराउँसका दाउरा बल्ला खुरु खुरु, बल्ला खुरु खुरु बाजा बुराउँसका दाउरा बल्ला खुरु खुरु, चल्ली सुरु सुरु साइकी नाडी मेरा हात चल्ली सुरु सुरु, चल्ली सुरु सुरु साइकी नाडी मेरा हात चल्ली सुरु सुरु, दिपाइलकी गाडी सुन भण्डारू बसके छै दिपाइलकी गाडी, मेरै भाग परी औँसीकी अनारी रात मेरै भाग परी, मेरै भाग परी औँसीकी अनारी रात मेरै भाग परी।
आइदिनु भयो, राम्रा राम्रा कुराकानीहरू भए, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले पनि दुईटा शब्द राख्ने मौका दिनुभयो र यसको लागि तपाईँ प्रस्तोता कृष्ण मल्ल र यो नेपाल आज परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।